सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण सेसनमा हामी चर्चा गर्नेछौँ बजारमा आइराखेका समसामयिक न्युजहरू, त्यसै गरेर बढ्न बाँकी रहेका केही स्टकहरूको बारेमा समेत चर्चा गर्नेछौँ भने हजुरले कमेन्ट गर्नुभएका केही स्टकहरूको बारेमा समेत एनालाइसिस रहनेछ। अवश्य पनि अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ र केही स्टकहरू बारेमा जानकारी गर्न चाहनुहुन्छ भनेदेखि तल कमेन्ट बक्समा अवश्य पनि आफ्नो कमेन्ट गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। र यहाँ आजको लागि विदेशी मुद्राको विनिमय दर लेखिएको छ, त्यो हेर्दाखेरि कस्तो बनिराखेको छ त अमेरिकन डलर कस्तो बनेको छ, त्यसले प्रत्यक्ष प्रभाव नेपाली बजारमा पार्ने भएको कारणले गर्दाखेरि आजको हेरौँ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। निर्धारित विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद मूल्य 137 रुपियाँ 25 पैसा र बिक्री 137 रुपियाँ 85 पैसा रहेको छ भनेर बताएको छ। भन्दाखेरि आज हिजोको भन्दा केही सस्तिएको जस्तो देखाइराखेको छ। भन्दाखेरि अब हामीले के गर्छौँ भन्दाखेरि अब राष्ट्र ब्याङ्कले यो विनिमय दरलाई आवश्यक परेमा जुनसुकै बेलामा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य ब्याङ्कहरूले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अत्यावधिक विनिमय दर केन्द्रीय ब्याङ्कको वेबसाइटमा उपलब्ध रहेको समेत जानकारी गराएको छ। भन्दाखेरि हामीले अबको भनेको के हुन्छ भन्दाखेरि जुन लगातार हाई बनाइराखेको यो डलरको भाउ केही अहिले स्थिर जस्तै रहेको छ भन्दाखेरि त्यसले पनि केही पोजिटिभ भाइबहरू ल्याउन सक्छ भन्ने जस्तो हामीलाई राखिराखेको छ। भन्दाखेरि यो पनि हेरौँ है कति रहेको छ भन्दाखेरि लगालग बढिराखेको छ। यहाँ अहिले कन्टिन्यू रूपमा एउटै स्थानमा खेलिराखेको छ। अहिले केही घट्छ भनेदेखि त्यसपछि हामीलाई फाइदा हुनेछ है नेपालका लागि अहिलेको। र अब हेरौँ अर्को न्युजको बारेमा चर्चा गर्दाखेरि आज झन्डै दुई दर्जन 24वटा कम्पनीहरूको एजिएम बसिराखेको छ र लाभांश दिने कम्पनीहरू जुन जुन साथीहरूले बोनस खाइसक्नु भएको छ, लाभांश खानु भएको छ भनेदेखि BHPL, BPCL, CBBL, CHCL, GBL, SDL, JB, LB, MBL, SBL, SMH मध्ये कुन कुन कम्पनीहरूले लाभांश दिएको छ तिनीहरूको आज यहाँ तल दिएको छ। कसले दिएको छ? एसडिएलले 15 प्लस 5 20%, त्यसै गरी एमएलबिबिएलले 15%, जेबिएलबीले 14.75 74, एसडब्लुएमएफले 7%, सिएससीले 12%, जिबिएलले 10, एसपिएचएलले 10%को बोनस, त्यसै गरेर बिपिसिएलले 5% नगद लाभांश दिएको थियो। अन्य कम्पनीहरूले भने दिएको छैन। एजिएम बसिराखेको छ, अवश्य पनि हजुरले पनि त्यो हेर्न सक्नुहुन्छ। यहाँ तल पनि दिएको छ स्टकहरू, एमइएलले दिएको छैन, एमएसएचएलले दिएको छैन, एसबिएलले 4% क्यास दिएको थियो, एमबिएलले केही पनि दिएको छैन, सिओआरबिएलले पनि केही दिएन, एमएफआईले 6.5%को बोनस दिएको छ भन्दाखेरि आज क्यास हो है, क्यास दिएको छ। त्यसै गरेर एनटिसीले 30%को क्यास दिएको छ। यहाँ केही मिस्टेक देखाइराखेको छ, यो पनि हजुरले हेर्न सक्नुहुनेछ। त्यसै गरेर अब हामी हेर्नेछौँ जुन अन्य जानकारीहरूको बारेमा लिन चाहन्छौँ, छोटो जानकारी है। जिडिपी यो भइसकेको छ हाम्रो भन्दाखेरि अब जाउँ। अब शेयर बजारले अबको बाटो कुन समाउँछ भनेर यहाँ न्युज पोर्टल आएको छ, छोटो चर्चा गर्नेछौँ यसमा पनि। र पछिल्लो दिनहरूमा शेयर बजारमा सकारात्मक सङ्केतहरू देखिन थालेछन्। अब यसअघि 7 दिनको कारोबारमा लगातार 6 दिन नेप्से सूचक बढ्यो। गत बिहिबार एक दिन मात्र बजार घट्यो। अब पुसको आइतबार र सोमबार मात्र 2 दिन कारोबार रहेको छ। यी 2 दिन कारोबार कस्तो रहला भन्ने विषयमा चासो रहेको छ भनेदेखि के हुन सक्छ भन्दाखेरि यहाँ त्यसो त गत बिहिबार मसान्तको सावा ब्याज कर तिर्नका लागि लगानीकर्ताले रकम जोहो गर्न लाग्दा बजारमा सेलिङ प्रेसर बढेको अनुमान गरिएको थियो। अब आइतबारबाट सेयर बिक्री गरेर मसान्तभित्र पैसा खातामा आउन भ्याउँदैन। यसकारण अब क्रमशः सेयर प्रेसर घट्दै जाने, सेलिङ प्रेसर घट्दै जानेछ, जुन हामीले पनि चर्चा गरेका छौँ भन्दाखेरि लगभग मार्केट सपोर्ट रेन्जमा आएको छ र राम्रो किसिमको अब के हुन्छ भन्दाखेरि अप ट्रेन्ड लिन सक्ने सम्भावना हामीले निकै नै देखिराखेका छौँ। हजुरले पनि यस विषयमा अध्ययन गर्नुहोला, आफ्नो अध्ययन गरेर मार्केटमा लगानी गर्नुहोला। हावाको तालमा हामीले लगानी गर्नु अनुचित हुनेछ। र मार्केटको सिनेरियोको कुरा गर्दाखेरि अहिले भनेको यो सपोर्ट जोन निकै नै बलियो सपोर्ट भनेको 2442 रहेको छ। त्योभन्दा माथिल्लो सपोर्ट भनेको 2545 को एरिया रहेको छ। यो जुन बढेको एरिया है, किन भनेको भन्दाखेरि यो बढ्ने एरिया यहाँदेखि बढेर मार्केट माथि गएको थियो भन्दा ट्याक्कै त्यहाँमा सपोर्ट लिएको छ भन्दाखेरि त्योभन्दा पनि बलियो अहिलेको लागि 2600 को रेन्जमा राम्रो किसिमको सपोर्ट रहनेछ। र अब कदम कदाचित यसले ब्रेक के भन्छन् यो मिडल ब्यान्डलाई, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोडेर तल आउँछ भनेदेखि त्यसपछि भनेको आउने भनेको 2546 सम्म है। त्यसकारण यहाँसम्म नआउला। अब यो एरियामा नै केही साइडवाइज खेलेर माथिसम्म हाम्रो टार्गेट 2683 देखि लिएर 2700, 2800, त्यसपछि 2800 सम्मको हामीले टार्गेट लिएका छौँ। मजाले मिट हुनेछ, होल्ड गर्दै गर्नुहोला। स्टकहरू हेरेर है, राम्रो किसिमको स्टकहरू छ भने होल्ड गर्ने। अब टुप्पामा पुगिसकेको छ भनेदेखि त्यस्तो स्टकहरूलाई हजुरले के गर्ने, सेल गरेर एक्जिट हुनुको लागि हेर्नुहोला। र अब हेरौँ हामी सिधै हजुरहरूको प्रश्न जुन कमेन्टहरू आएको छ त्यसको हामी केही उत्तर दिने प्रयास गर्नेछौँ। आफूले जाने अनुसारको हजुरले पनि हेर्नुहोला है। आफ्नो यहाँ कमेन्टहरू आएको छ। पहिले हामी यहाँदेखि गरौँ, अन्तिमदेखि। प्रमोद पोखरेलजीले कमेन्ट गर्नुभएको छ, एनटिसी नलिनु होला भनेर भनिराख्नु भएको छ, डुब्ने कम्पनी भन्दै हुनुहुन्छ। ठिक छ, एनटिसी मैले बेस्ट देखिराखेको छु, हजुरले आफ्नो हिसाबले हेर्नुहोला कुन रेन्जमा मैले मजाले बताइसकेको छु। एनटिसीको इन्ट्राडे समेत खेल्न सकिने स्टक, राम्रो किसिमको स्टक है, बेस्ट स्टक मलाई लाग्ने गर्छ। अब हजुरले त्यो कुन आधारमा भन्नुभयो त्यो आफ्नो बुझाइ फरक फरक हुने गर्छ, सबैको एउटै किसिमको बुझाइ नहुन सक्छ। किन भन्दाखेरि मान्छेहरूले टपमा किनेर धोका पाएका हुन्छन्, त्यसपछि नराम्रो भन्ने गर्छन् होइन। एनटिसी भनेको एकदमै बबाल किसिमको राम्रो स्टकमध्ये मैले लिने गर्छु। एनटिसीको कुरा गर्दाखेरि हाम्रो लगभग 900 रेन्ज भनेको एकदमै बाइङ है, 900मा बाई गर्ने एरिया हो। त्यसपछि भनेको घटेर बढी नै घट्छ भनेदेखि 870देखि 850को एरिया भनेको बेस्ट जोन हो र यो एरिया लगभग 929लाई तोडेर माथि जान्छ भनेदेखि त्यसपछि भनेको हाम्रो लगभग 974देखि 1000सम्मको यसमा टार्गेट बनिराखेको छ। यो भनेको टार्गेट बन्दैछ र लङ पोजिसनका लागि 1200-1300सम्म जान सक्छ, तर सिधै जाँदैन है, बिस्तारै बढ्ने स्टक हो। त्यसकारण मान्छेहरू झ्याउ मान्छन्, उनीहरूलाई फास्ट रिटर्न चाहिएको हुन्छ र फास्ट रिटर्नमा के हुन्छ भन्दाखेरि रिस्क धेरै हुन्छ। अब मान्छेहरूले यो टुप्पोमा किनेर त्यसपछि बढ्दै बढेन भन्छन्, यहाँ यो एरियामा किन्नेहरूका लागि त मजाले बढेको छ, त्यसपछि घटेको छ, फेरि बाई गरेका छन्, यहाँ बढेको छ, घटेको छ, यहाँ सेल गरे, यो बाई एरिया सेल गरे, यसरी खेल्छन् नि। अब यहाँ किन्यो, फेरि के गर्यो भन्दा यहाँ किन्यो, त्यसपछि घट्यो, यहाँ किन्न सकेन, फेरि यहाँ किनिदिन्छन् मान्छेहरू है। अहिलेको लागि ठिक छ, मेरो विचारमा राम्रो किसिमको स्टकमध्ये यो रहेको छ। त्यसै गरेर बाइकजीले लभ रियाक्ट गर्नुभएको छ, निकै नै धन्यवाद है हजुरलाई पनि। त्यसै गरेर पिएमएचएल 600 700 छिट्टै भनिराख्नु भएको छ र पिएमएचएलको बारेमा पनि हेरौँ हामी के भइराखेको छ त पिएमएचएल भन्दाखेरि। पिएमएचएलको बारेमा हामीले चर्चा गर्दाखेरि एचपिएल है, ठिक छ, एचपिएल 700 भनिराख्नु भएको छ। हो, 600 700 पुग्न सक्छ, तर कसरी पुग्छ भन्दाखेरि यो ट्रेन्ड लाइन ट्याक्कै हामीले कोरेको ड्र गरेको यो लाइनलाई के गर्नु पर्यो, रिस्पेक्ट गरेर मल्टिपल टाइम रिस्पेक्ट गरेको छ है। यो एरियामा रिस्पेक्ट गरेर माथि गयो लगभग कति 340सम्म, त्यसपछि फेरि यो एरियामा आएको छ 241, यो एरियामा बाई गर्ने घटेको छ। त्यसपछि के गर्छ भन्दाखेरि साइडवेज खेल्छ कि कहिले पनि घटेपछि साइडवेज खेलेर केही समय त्यहाँ बिताउँछ, यो एरियामा हामीले बाई गर्ने हो। र त्यसपछि बढेको छ, यो एरियामा केही 2-3 दिन साइडवेज खेल्यो, त्यसपछि माथि गएको छ। र अब टार्गेट, पहिलो टार्गेट 312 हुनेछ, त्यसपछिको टार्गेट 338 र त्यसपछि माथिको हेर्दाखेरि लामो टाइम फ्रेममा हेर्दाखेरि यसले के गर्छ भन्दाखेरि रिजेक्सनहरू खोज्छ, कम्तीमा 348, त्यसपछिको हाम्रो लगभग 400सम्म भन्न सकिन्छ है टार्गेट। अब 600-700 अहिले नै भन्नको लागि निकै नै गाह्रो हुने गर्छ, किन भन्दा कन्डिसन सब एउटै यो स्टक मात्रै बढ्ने होइन, अन्य पनि स्टकहरू रहेका छन्। त्यसकारण खेलाडीहरू लागेको स्टक जस्तो देखिराखेको छ अहिलेको कन्डिसनलाई हेर्दाखेरि। यहाँ बुलिस कन्फर्मेसन आइसकेको छ भन्दाखेरि अब भनेको बाइङ रेन्जतर्फ उन्मुख भइराखेको जस्तो हामीले देखिराखेका छौँ। हजुरले पनि यसलाई निकै नै वाच लिस्टमा राखिराख्नु होला पिएमएचपिएल र राम्रो स्टकमध्ये रहेको छ। एकैचोटि यसको बारेमा हामी हेरौँ पिएमएचपिएल कति छ किता। पिएमएचपिएलको बारेमा हामीले चर्चा गर्दाखेरि हाइड्रो पावर देखिरहेको छ, लकिङ पिरियड खुलिसकेको, 1 करोडभन्दा बढी किता, इपिएस 2को, त्यसै गरेर 86को नेटवर्थ रहेको छ भन्दाखेरि त्यति खासै अब खेलाडीहरू लागेपछि जे पनि हुनसक्छ है, त्यसपछि के भन्न सकिँदैन। तर फन्डामेन्टली रूपमा अहिले त्यति नै उपयुक्त भइसकेको छैन। एसआरएलआई पनि 600 प्लस हुन्छ भनिराख्नु भएको छ। एसआरएलआईलाई हेरौँ र बुलमा है, बुलमा जे पनि एसआरएलआई त मैले भनेको छु मजाले बढ्छ। यो एरिया भनेको बाइङ एरिया मैले पहिलेदेखि भनिराखेको छु। कसरी बाई भयो भन्नु होला, यहाँ हेर्नु होला, यो ट्रेन्ड लाइन हामीले ड्र गऱ्यौँ ट्याक्कै यो के भएको छ यहाँनिर ब्रेकआउट गरिदिएको छ भन्दाखेरि यो एरियामा बाई गर्ने, अझै पनि बाइङ रेन्जमा आइराखेको यो लगभग कति भन्दाखेरि यो 420सम्म मिल्छ भने मजाले बाई गरेर होल्ड गर्न सकिने स्टक रहेको छ र राम्रो र्यालीहरू कम्तीमा पनि 600 नपुगे पनि 475को पहिलो टार्गेट लिने, त्यसपछि हामीले 520सम्मको टार्गेट लिएर मजाले यसलाई पनि होल्ड गरेर बस्न सकिन्छ है। र अर्को स्टक हामी हेर्नेछौँ। नमस्कार गुरु, धन्यवाद हजुरलाई। यहाँ बाई गरेर भन्नुहुन्छ, तर कतिमा हो बाई, कतिमा हो मोबाइलमा त हेर्दा क्लियर देख्दैन, तसर्थ भन्दाखेरि यतिसम्म बाई रेन्ज भनिदिँदा राम्रो हुन्थ्यो भनेर भन्नु एकदमै है, त्यो बताउने छौँ हामी पनि कहाँनिर बाई रेन्ज भनेर बताइरहेको, जस्तै एसआरएलको पनि बताएका छौँ 420सम्म हजुरले बाईका लागि हेर्न सकिन्छ। एमडिबी एनालाइसिस प्लिज भनिराख्नु भएको छ। एमडिबीको बारेमा पनि हेरौँ। मितेरी डेभलपमेन्ट ब्याङ्क एमडिबीको बारेमा हिजो पनि हामीले चर्चा गरेका थियौँ, राम्रो किसिमको रेन्जमा रहेको छ है। एमडिबी भनेको अहिले बेस्ट बाइङ रेन्ज, बाइङ भन्दा पनि बाई गरेर अब के गरिराखेको छ भन्दाखेरि नयाँ हाईको तर्फ उन्मुख भइराखेको छ। यो कसरी गइराखेको छ कि ट्रेन्ड लाइनलाई एकदमै राम्रो किसिमको रेस्पेक्ट गरेर मल्टिपल टाइम यो एरियामा, त्यसपछि यो एरिया, यो एरिया, यो एरियामा रेस्पेक्ट गरेको थियो भन्दाखेरि एनालाइसिस गर्दाखेरि अब के देखिँदैछ त भन्दाखेरि यो बढेर अब यो रेजिस्टेन्स रहेको छ ट्याक्कै यो जुन यहाँ हामीले देख्न सक्छौँ मल्टिपल टाइम यसले के गरेको बढ्न खोजेको, यहाँ पनि बढ्न खोज्यो, यहाँ पनि बढ्न खोज्यो र अब यो एरियामा के गर्छ भन्दाखेरि यो एरियामा यसले ब्रेकआउट हिजो गर्न सकेन भन्दाखेरि अब यहाँसम्म आउन सक्छ, 435सम्म आउन सक्छ। त्यसपछि यो आउँछ भनेदेखि 600सम्म आउँछ भनेदेखि, सरी है 600 रहेछ, र 600सम्म आउँछ भनेदेखि मजाले यसलाई के गर्ने बाई गर्न सकिन्छ। र अब त्यसपछि यसैलाई मात्र हेरेर हुँदैन, हामीले के हेर्नु पर्यो डेभलपमेन्ट ब्याङ्कलाई हेर्दाखेरि देव ब्याङ्क के गरिराखेको छ त भन्दाखेरि यो पनि ट्रेन्ड लाइनलाई ट्याक्कै यहाँ रिजेक्सन खाइराखेको छ भन्दाखेरि अब योभन्दा तल आउँछ भनेदेखि हामीले सेलका लागि हेर्नु पर्यो होइन। यो ट्रेन्ड लाइनलाई जुन माथि गइराखेको छ यस्तो ठाडो वृद्धि त हुँदैन कहिले पनि, र जसरी यहाँ बढेको थियो यसरी हुन्छ कि के गर्छ एउटा हाई बनायो, त्यसपछि तल गयो, फेरि यसलाई हाईलाई तोड्यो, तल आयो, यसै सपोर्टमा गएपछि हुन्छ। र अहिले केही घटेर लगभग यो एरियासम्म घट्नेछ, त्यसपछि डेभलपमेन्ट ब्याङ्कहरू बढ्न सक्ने देखिराखेका छौँ। एमडिबी ब्याङ्क पनि सेम किसिमको सिनेरियो रहनेछ। दसैँको एरियामा हजुरले बाईका लागि हेर्न सक्नुहुन्छ। बाई हो भनेदेखि सेलका लागि हुनुहुन्छ भने यो हिजोको टार्गेट मिट भइसकेको छ। अबको टार्गेट भनेको 725सम्म र त्यसपछि भनेको अल टाइम हाई यसले क्रिएट गरिसकेको छ भन्दा क्रिएट भन्दा पनि यहाँ रिजेक्सन खाएको छ है, यसलाई तोडिएको भन्न मिल्दैन, किन भन्दाखेरि यहाँ तोड्ने प्रयास गरेको मात्रै हो र दोस्रो दिन सस्टेन हुन सकेन भन्दाखेरि यो भन्छन् फेक ब्रेकआउट गरेको यहाँ भन्न सकिन्छ। र अब भनेको हाम्रो यो एरियामा बाई गरेर फेरि यो एरियाको टार्गेट लिन सकिन्छ र केही समय वेट गर्नुहुन्छ भने तल मिल्न सक्ने सम्भावना निकै नै रहेको छ। र हाइड्रोको कुन कम्पनी हो किन्नुपर्ने, नामै बिनाको एनालाइसिस गर्ने भनिराख्नु भएको छ। किन हामीले बताएका छौँ एसपिएचएल मजाले अपडेट दिइराखेको हुन्छ, एसपिएचएललाई मजाले हेर्न सक्नुहुन्छ। यहाँ हेरौँ है, एसपिएचएललाई हेर्न सक्नुहुन्छ मजाले। सयपत्री हाइड्रो पावरको बारेमा कति चर्चा गरिराखेका छौँ हामीले। र किन भन्दैछु यो ट्रेन्ड लाइनलाई ट्याक्कै रेस्पेक्ट गरेर अघि बढिराखेको stock one of the low cap मध्येको स्टक पनि रहेको छ। त्यसै गरेर अब यसको 1:1 को राइट सेयरको हल्ला रहेको छ, तर केही समयपछि आउनेछ, अहिलेको लागि राइट आउने छैन। र यसले के गरिराखेको छ भन्दाखेरि यो हाईलाई तोड्ने प्रयास गरिराखेको, एकचोटि यो के गर्यो, यो हाई बनायो, त्यसपछि तल आएर के भएको छ, यहाँ एकुमुलेसन भएको छ। फेरि यो एरियाबाट हाईलाई तोड्ने प्रयास गर्यो, दोस्रो पटक डबल टप लगाएको छ। अब तेस्रो पटक जाँदैछ र यो पटक तोडिन्छ भनेदेखि लामो र्यालीहरू यसमा देख्न सक्नुहुनेछ। यो हजुरले वाच लिस्टमा राखिराख्नुहोला। त्यसै गरेर पिएमएलाई मैले वाच लिस्टमा अस्ति दिएको थिएँ, हजुरले अब बाई गर्नुभयो कि भएन, यो एरियामा बाई गर्नुहोस्, मजाले र्याली दिन्छ भनेको थिएँ, यो हाईसम्म पुग्छ भनेको थिएँ। विदिन विक भन्नुपर्छ, हामीले के गरिदियौँ, बाई गरेर सेल पनि गरिसक्यौँ है। अब भिडियो पुरा हेर्नु पऱ्यो नि त्यसको लागि त। त्यसै गरेर हामीले भनेका थियौँ आरएनएलाई र रिलायबल नेपाल लाइफ इन्सुरेन्स पनि हेर्न सक्नुहुन्छ। यो एरियामा बाई गर्ने, यहाँ सेल हेर्नु ट्याक्कै रिजेक्सन खाएको छ भन्दाखेरि लगभग 480मा बाई गर्ने साथीहरूले, 85मा बाई गर्ने साथीहरूले राम्रो किसिमको प्रफिट विथिन अ विक गरिसकेका छन्। यसरी हामीले स्टकहरू छान्नुपर्छ। सिकेएचएल मैले कतिचोटि भनिसकेको, सिकेएचएललाई हेर्नुहोस्, सिकेएचएलले राम्रो हाई क्रिएट गरिराखेको छ। यो एरियामा मैले कति पर्सनल रूपमा पनि यो एरियामा बाई गर्नु, मजाले बाई गर्नु होइन भनेदेखि 720-21मा मैले आफैले बाई गरेर लगभग हिजोको टपमा नै कति भन्दाखेरि हिजो होइन अस्तिको टपमा मैले 700 831मा सेल गरेको थिएँ भन्दाखेरि अब हेर्नुहोस्, मैले अब वाच लिस्ट लगातार दिइराखेको हुन्छु, भिडियो ती अन्तिमसम्म हेर्नु पऱ्यो र राम्रो किसिमको गेन गरिसकेको स्टक। र अब यो एरियामा नै सस्टेन हुन्छ भने फेरि हामी बाईका लागि यसमा हेर्नेछौँ। यो एरियामा अझै पनि रोकिन्छ, कहाँसम्म 50% यसले के गर्छ, रिटेस्ट गरेर फेरि माथि जान्छ भनेदेखि एकदमै बुलिस मुभमेन्ट आउँछ है। त्यसपछि यसको 50 भनेको लगभग यो एरियामा कस्तो रियाक्सन गर्छ त, यसलाई एकैचोटि माथि गरौँ र यो एरियामा यसले कस्तो खेल्छ, त्यसपछि यसले अझै माथितर्फ लाग्छ भनेदेखि 1000सम्मको टार्गेट इजिली मिट गर्न सक्छ है। यो 1000भन्दा माथि पनि जान सक्छ। भर्खरै बाई सिग्नल आएको छ, यहाँ एकैचोटि यो एमएससिडीमा हेरौँ, आरएसआईमा हेरौँ, के बताइराखेको छ भन्दाखेरि भर्खरै के गरेको छ, बाई आएर माथि गइराखेको छ भन्दाखेरि अझै पनि बढ्ने स्पेसहरू रहेको छ। बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि के गरिराखेको छ, माथि गइराखेको, यो एरियासम्म आउन सक्छ, भोलि यो एरियामा आउन सक्छ अझै पनि। र यो एरियाभन्दा तल आउँछ भने हामीले सेलका लागि हेर्ने र यो एरियामा भोलि खेलेर के गर्छ, माथितर्फ जान खोज्छ भनेदेखि बाईका लागि यसलाई हेर्न सकिन्छ। हजुरलाई वाच लिस्टहरू रहेका छन्। त्यसै गरेर एमसिएचएललाई मैले लगातार रूपमा बताइराखेको थिएँ। एमसिएचएल मैले यो एरियामा भनेको थिएँ कति, यो ब्रेकआउट हुने बित्तिकै मैले यो क्यान्डलमा बाई गरेको थिएँ। यो कति भनेदेखि लगभग 583को रेन्जमा मैले बाई गरेको थिएँ। त्यो दिन भोल्युम पनि राम्रो परिराखेको थियो। के गरेको थिएँ भन्दा, किन बाई गरेँ भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेकआउट भएको थियो। ट्याक्कै यहाँ के भयो थियो, भोल्युम पनि साथ दिएको थियो, भोल्युमले साथ दिएर हामीले इन्ट्री गरेका थियौँ। त्यसपछिको टार्गेट अझै पनि मसँग होल्डमा नै रहेको छ र यो हाईलाई क्रिएट तोड्ने बित्तिकै मैले लगभग यसमा पनि कति 740सम्मको यसमा पनि टार्गेट लिएर बसेको छु। अझै पनि लोमा बाई गर्न सक्नुहुन्छ। र अब भने केही रिस्क हुन्छ है पछि, अब अहिले बाई गरेर पछि बढेन भन्न मिल्दैन, किन भन्दाखेरि अब यहाँ राम्रो पोजिसनहरू लिइसकेको छ भन्दाखेरि त्यसपछि यो बढेन त्यो बढेन भन्न मिल्दैन है। आरएसआईलाई हेर्दाखेरि के देखाउँछ त आरएसआईले भन्दाखेरि ट्याक्कै अब यो घटेर 50सम्म आउँछ, त्यसपछि बुलको र्यालीहरू लिन सक्छ। कसरी, पिइडिसीको जसरी, भूगोल इनर्जीको जस्तै यहाँनिर मैले बताएको थिएँ, यो यसरी साइडवेज खेलेर तल आयो, त्यसपछि ब्रेक अप भयो, त्यसपछि माथि गऱ्यो, अहिले के गर्यो करेक्सन दिइराखेको छ भन्दाखेरि अझै पनि यसको के छ, यहाँसम्म फेरि पुग्न 814सम्म पुग्न सक्छ, हजुरले हेर्न सक्नुहुन्छ है। त्यसरी मैले वाच लिस्टहरू दिने गर्दछु। र त्यसै गरेर एमइएचएल के होला गुरु भनिराख्नु भएको छ, एमइएचएलको बारेमा पनि हेरौँ। र एमइएचएल हेर्दाखेरि एमइएचएलले के गरिराखेको छ त, एमइएचएललाई हेर्नेछौँ। मनकामना इन्जिनियरिङको बारेमा यसलाई देखाइदिउँ। र यसलाई त हामीले वाच लिस्टमा पनि राखिराखेका छौँ है। एकदम अस्ति पनि चर्चा गरेको थिएँ मैले, के गरेको हायर हाई यसले लगिराखेको छ, र्यालीहरू दिइराखेको छ भन्दाखेरि यसको टाइम फ्रेममा हेर्दाखेरि पुरा सुरुदेखि हेर्दाखेरि एकदमै बुलिस यात्रामा रहेको यो देख्न सकिन्छ। यहाँदेखि यसले के गरिरहेको, रेस्पेक्ट गरेर अघि बढिराखेको छ यो एरिया। र यो ट्रेन्ड लाइनलाई मल्टिपल टाइम के गर्दा अब नछोए पनि यहाँ सपोर्टको रूपमा काम गरिराखेको छ भन्दाखेरि अब अहिलेको लागि बाइङ भनेको निकै नै रिस्क हाई क्रिएट गरिसकेको छ। अब कति पुग्छ फिक्स भन्न सकिँदैन। र बाई एरिया भनेको यो एरिया नै रहेको थियो यसको लगभग कति भन्दाखेरि 465सम्म बाइङ रेन्ज रहेको थियो। अब घटेर आउँछ भने यो ट्रेन लाइनसम्म 500सम्म हजुरले लिनको लागि सक्नुहुन्छ। र एमएसिडी भने केही माथि पुगिसकेको कारणले गर्दा के रिस्क हुन सक्ने हामीले देखिराखेका छौँ। र आरएसआई अझै घटेर यो एरियामा आउँछ भन्दाखेरि कम्तीमा पनि अब घट्ने जस्तो देखिराखेको छैन, पहिलो घटाइरहेको छ यो। र अल्टिमेट हाईमा पुगिसकेर कति बनाएको छ भन्दाखेरि यसले 534 बनाएको छ भन्दाखेरि यसलाई हेरौँ है, बोलिन्जर ब्यान्डले के देखाइराखेको छ त भन्दाखेरि माथितर्फ फुकिराखेको छ भन्दाखेरि यो है हाम्रो बाइङ 470देखि यो 500को एरिया छ, 490सम्म हामीले बाई गर्ने। र त्यसपछिको टार्गेट भनेको अल टाइम हाई जति जान्छ यसले बताउँछ, पिबोर्डले बताउँछ कति टार्गेट भन्दाखेरि R3 लगभग 548सम्म टार्गेट देखिराखेको छ र बढिहालेमा 614सम्म बाइङ यसको देखि टार्गेट रहिराखेको छ भन्दाखेरि यसमा के हुन्छ, खेलाडीहरू भर्खरै लागेको जस्तो देखिरहेको, यो एरियाको भर्खरै ब्रेकआउट भएर कतिको भन्दाखेरि 478को ब्रेकआउट भएको छ, माथिसम्म 600सम्म पुग्न सक्ने पोटेन्सियल रहेको स्टक रहेको छ। यसलाई पनि वाच लिस्टमा राख्नु होला, घटेको बेला केही बाईका लागि हेर्न सक्नुहुन्छ। त्यसै गरेर हेरौँ अर्को कमेन्टको बारेमा हेर्नेछौँ। लभ रियाक्टको लागि निकै नै धन्यवाद। त्यसै गरेर अर्को कमेन्ट हामी पढ्नेछौँ। एनजिपिएल, पिएफएल, एसपिडिएल भनिराख्नु भएको छ है। एनजिपिएललाई हेर्दाखेरि कस्तो देखिँदैछ त एकैचोटि हेरौँ। एनजिपिएल छोटो एनालाइसिस गर्नेछौँ एनजिपिएलको। र एनजिपिएल भनेको राइटको हल्लाले निकै नै उचालिएको थियो, लगभग 540-30 कति पुगेको थियो है। अबको बाइङ रेन्ज भनेको अहिलेको लागि एनजिपिएलले के गरिराखेको छ एकैचोटि यो पनि मैले छोटो बताउने छु। अहिले सेल गरेर भाग्नुपर्ने अवस्था त्यस्तो रहेको छैन। यो एरियामा मल्टिपल टाइम सपोर्ट लिएर माथि जाँदैछ, फेरि यो एरियामा 250सम्म आउँछ भने बाईका लागि हेर्ने। र अब त्यो यो एरिया 250लाई तोडेर तल गयो भने त्यसपछि निस्कनु होला है यसमा। त्यसपछि भनेको सपोर्ट रेन्ज भनेको यसको कहाँ छ भन्दाखेरि त्यो पनि मैले बताइदिउँ। यो एरिया सपोर्ट चाहिँ कति छ, 230सम्म यसले पुग्न सक्छ। त्यसकारण होल्ड गर्न सक्नुहुन्छ 250मा बाई गरेर यहाँसम्म होल्ड गरेर त्यसपछि बाईका लागि फेरि यो एरियामा एभरेजिङका लागि हेर्नुहुन्छ भने त्यसको लागि पनि हुनसक्छ। तर अहिलेको लागि भने 250मा आएर केही माथि बढ्छ भनेदेखि टार्गेटको रूपमा 276सम्म बन्न सक्छ। र अब त्यति माथि जाला जस्तो मलाई लागिराखेको छैन पर्सनल रूपमा पनि। र आरएसआईले पनि केही बढ्ने सङ्केत दिइराखेको छ भन्दाखेरि हुक बनाएर माथि गएको छ, पोजिटिभ रहेको छ। एमएसिडीले पनि पोजिटिभ सिग्नल दिइराखेको छ भन्दा बाई भनेको 250मा बाई गर्ने, त्यसपछिको बाई भनेको 232मा गर्ने हो। र बोलिन्जर ब्यान्डले के बताउँदैछ र ट्याक्कै यो एरियामा अहिले सपोर्ट लिँदैछ है, कति भन्दाखेरि 267मा सपोर्ट रहेको छ। र यो पनि भाँचिन्छ भनेदेखि त्यसपछि आउने भनेको यो एरिया, त्यसपछि भनेको तलको यो एरियासम्म पुग्न सक्छ र टार्गेट ट्याक्कै मिट भएको छ। र यो माथि जान्छ भनेदेखि त्यसपछिको र्याली यो र बढिहालेमा 300सम्म जान सक्छ। यो भनेको धेरै नै राम्रो हुनेछ है, मूल्य अति हो त्यो। त्यसै गरेर पिएफएल भनिराख्नु भएको छ पोखरा फाइनेन्सको बारेमा। पिएफएल यो मार्केट बुल मार्केटभरि नचलेको स्टक हो, यसमा खेलाडीहरू पहिले नै लागेर एक्जिट भइसकेको स्टक समेत हो। यो बुलमा हेर्न सक्नुहुन्छ कतै पनि बढेन, सामान्य वृद्धि लिएको थियो, त्यसपछि भने एकदम साइडवेजको साइडवेज खेलिदिएको छ भन्दाखेरि यस्तो स्टकमा पनि अहिले एन्ट्रीको लागि त्यति उपयुक्त देखिँदैन र सपोर्टमा रहेको छ। यो एरियामा आउने भने बाईका लागि हेर्न सकिन्छ, तर आरएसआईले त्यस्तो पोजिटिभ अहिलेसम्म देखाएको छैन। हेर्नु होला यो के गर्दैछ, माथि गएर फेरि एग्रेसिभ गिरावट भएको छ भन्दा केही उठ्ने प्रयास गरेको छ। र यो एरियामा आउँदाखेरि फेरि बाईका लागि हामीले हेर्ने कति 500 रेन्जमा आउँदाखेरि बाईका लागि हेर्ने, त्योभन्दा घटिहाल्यो भन्दाखेरि राम्रो बाइङ भनेको हाम्रो 415सम्म राम्रो बाइङ रहेको छ। अब फाइनेन्स सेक्टर सबै घट्छ भनेदेखि यो पनि 400सम्म आउँछ, होइन यो एरियादेखि बाउन्स ब्याक हुन्छ भने टार्गेट भनेको 589सम्म रहेको छ। 500मा बाई गर्ने, 589को टार्गेट, 90को टार्गेट लिने अथवा 600सम्म पुग्न सक्छ है, जो यसले टार्गेट मिट गरेको थियो। अब अहिलेको बाईका लागि त्यति उपयुक्त नरहेको स्टक पनि यसलाई हामीले हेर्न सक्छौँ। र तल्लो यो एरियामा आउँछ भने बाई गर्ने है, लगभग कति भने मैले 500 रेन्जसम्म आउँछ भने मजाले बाई गरेर होल्ड गर्न सकिन्छ। बढी होल्ड गर्ने होइन है यस्तो स्टकलाई, प्रोफिट आउने बित्तिकै निस्किहाल्ने। एसपिडिएललाई हेरौँ।
सिनर्जी पावरको कुरा गर्दा ओहो, राम्रो किसिमको हाइप जेनेरेट गरेको रहेछ यसले सिनर्जीले भन्दाखेरि। यो भनेको यो एरियालाई तोड्ने प्रयास गरिराखेको, भोल्युम अति नै परेको छ। अब यो म्याचिङ हो कि कस्तो भन्दाखेरि यहाँ हेर्नु होला, यहाँ के गरेको छ, म्याचिङ पनि भएको छ। 11,959 किताहरू म्याच गराएर केही बढाउने प्रयास गरिराखेको छ। यस्तोमा अहिले आत्तिएर त्यति हाम फाल्नु पर्ने रहेको छ। निकै नै म्याचिङहरू भएको छ है। यहाँ कतिले 44ले सेल गरेको छ, ती किताहरू म्याच गरेर उठाइराखेको छ भन्दाखेरि हजुरले अहिले आत्तिने होइन कि यो खेलाडीहरूले आफ्नो सेल गर्नुको लागि रहेको छ। अहिलेको लागि त्यति प्रिफर रहेको छैन र घटेर आउँदा यो एरिया बोलिन्जर ब्यान्डको मिडमा 328सम्म बाई गर्न सक्नुहुन्छ र केही यो म्याच गराएर माथि बढाउने प्रयास गरिराखेको छ। यो एरियाको ब्रेक यो एरियासम्म यसले जान सक्छ, बढी गयो भने यो एरियासम्म अहिलेको लागि जान सक्छ र फर्दर हामी त्यसपछि हेर्नेछौँ। र भोलिको मार्केटमा अवश्य पनि यसले यहाँ हेर्नु होला, ठ्याक्कै R3लाई टच गरेर आएको छ भन्दाखेरि टार्गेट मिट गरेको भन्नुपर्छ यसलाई। र भोल्युम बढेको छ तर के भएको छ, म्याचिङहरू निकै नै भएको छ र अल्टिमेट टार्गेट यसको भनेको त्यही एरिया नै रहेको छ र अहिलेको लागि इन्ट्रीको लागि मैले सजेस्ट गरेन। र पछि कति भने मैले 300 लगभग यो एरियामा 325को एरियामा हुँदा बाईका लागि हेर्न सक्नुहुनेछ। अर्को स्टकतर्फ जाउँ हामी र त्यो भइसक्यो। First stock you don't tell name, second and third is GCIL Sona भनिराख्नु भएको छ र सर्वोत्तम छ है, यहाँ हेर्न सक्नुहुन्छ। सर्वोत्तमलाई पनि हजुरले वाच लिस्टमा राख्नुहोला र सर्वोत्तमको बारेमा चर्चा गर्नेछौँ। एकैचोटि यो जुम गरेर हामी देखाउँदा सर्वोत्तम बेस्ट एरियामा मैले अब बताउँदाखेरि साथीहरूले बाई गर्नु हुँदैन, त्यसपछि स्टकको बारेमा भनेन भनेन भनिराख्नुहुन्छ है। यो के भएको छ भन्दाखेरि एकदमै बुलिस र्याली लिने प्रयास गरिराखेको छ यसले र हामीले यो एरियामा बाईका लागि भनेको थियौँ, मैले यो एरियामा नै बाई गरेर यहाँ नै सेल गरिसकेको छु भन्दाखेरि अबको भनेको यो ट्रेन्ड लाइनलाई फलो गर्छ भने कम्तीमा पनि 719मा बाई गर्ने, त्यसपछिको टार्गेट 822 लिने र लगभग 900सम्म पुग्न सक्ने स्टक रहेको छ। सोना जिसिआइएल पनि राम्रो स्टक छ है, सोना पनि जिसिआइएल पनि राम्रो किसिमको बढ्ने पोटेन्सियल रहेको छ र बाइङ एरिया भने ट्याक्कै बाइङ एरियामा आएको छ। हल्का घटेर तल आउँछ भनेदेखि इन्टरडेमा घटेर फेरि माथि नै क्लोजिङ गर्छ भनेदेखि त्यसपछि यसमा पनि बाइका लागि हेर्न सकिन्छ है। सोनामा कति बाई रेन्ज भन्दाखेरि लगभग 448देखि लगभग 460सम्मको बाइङ हामीले देखिराखेका छौँ। जिसिआइएलको कुरा गर्दाखेरि यसमा पनि ट्याक्कै यो अप ट्रेन्ड पक्रिराखेको छ र जुन दिन यो एरियाको ब्रेकआउट 523लाई तोडेर जान्छ भनेदेखि त्यसपछि हाम्रो 600को टार्गेट हुनेछ र अहिलेको लागि ट्याक्कै यो माथि नै सस्टेन गर्ने प्रयास गरिराखेको छ, मिडल ब्यान्डभन्दा माथि नै सस्टेन गर्ने प्रयास गरिराखेको छ, जुन कुनै पनि स्टकका लागि गुड हुनेछ भन्दाखेरि ट्याक्कै आज जुन आरएसआई यो 50को एरियामा सपोर्ट लिएर माथि जान्छ भनेदेखि त्यसपछि लामो र्यालीहरू हामी देख्नेछौँ। त्यसै गरेर एमएससिडीले पनि लगभग पोजिटिभ भएर केही हुक जस्तो बनाइराखेको छ भन्दाखेरि यो एरियादेखि माथि जान्छ भनेदेखि पहिले 520लाई तोडेर त्यसपछिको लामो र्याली हामीले देख्न सक्छौँ। र अर्को स्टक हामी हेर्नेछौँ एमएलबिबिएल र जिएफसिएलको चिना हेरिदिनु न गुरु, 3 मन्थ ब्रोकर होल्डिङ सहित भन्नु पर्यो भनिराख्नु भएको छ। र एमएलबिबिएलको बारेमा हेर्नुपर्छ है पहिला। हेरौँ एमएलबिबिएल, मैले त यसलाई एमएलबिबिएललाई त निकै नै वाच लिस्टमा राखेको स्टक पनि रहेको थियो र के गरिराखेको छ भन्दाखेरि यसले हाई क्रिएट गर्ने प्रयास गरिराखेको छ, लो क्याप मध्येको रहेको छ र यसले के गर्दैछ अब माथि बढ्ने प्रयास गरिराखेको छ। यसले पनि हेर्नुहोला यो एरियाको रिजेक्सन लगातार पाइराखेको छ भन्दाखेरि हामीले यो एरियाको ब्रेकआउट कि त यो एरिया कुर्नु पर्यो, होइन भनेदेखि बाइङ रेन्ज भनेको यो एरिया 1515सम्म बाई गर्न सकिन्छ र तल्लो एरिया भनेको सपोर्टको एरिया निकै नै तल 1391सम्म घटिहाल्यो भनेदेखि यो एरियामा लामो सपोर्ट रहेको छ। किन सपोर्ट रहेको छ? मल्टिपल टाइम यति क्यान्डलहरू एउटै एरियामा सस्टेन भएर बसेको कारणले गर्दाखेरि यहाँ के छ होल्डिङ लामो रहेको हामीले देख्न सक्छौँ है।
अब भनेको हाम्रो के बन्न सक्छ भन्दाखेरि ट्याक्कै सपोर्टमा आएर 1525देखि हिजो फिर्ता भएको छ र यसले कतिमा 1595मा 97 क्लोजिङ गरेको छ भन्दाखेरि अब यसले लगभग 1668लाई भोल्युमको साथ तोड्छ भनेदेखि लामो र्यालीहरू यसमा हामीले देख्न सक्छौँ। लगभग 1800 1900सम्म यसले टार्गेट दिने पनि देखिराखेको छ है। यसलाई पनि निकै नै वाच लिस्टमा हजुरले राखिराख्नुहोला। र अब यसको ब्रोकर होल्डिङ पेडमा मात्रै देखाउँछ है, यस्तोमा सामान्य रूपमा ब्रोकर होल्डिङ देखाउँछ, तर पेड हजुरले लिनु भएको छ भने 58ले खेलाइराखेको नर्मली रूपमा देखाइराखेको छ। अब यसको एकुमुलेसन राम्रो देखाइराखेको छ मन्थली रूपमा र विकली रूपमा पनि हेर्नु छ। अब पेड ग्रुपमा यो बाई गरेर त्यसपछि हजुरलाई देखाउनु छ भने अहिलेको लागि डिस्ट्रिब्युट भइराखेको नै देखाइराखेको छ। विकलीमा हेर्दाखेरि डिस्ट्रिब्युट भइराखेको छ र सबै के गरिराखेको छ भन्दाखेरि यो जुन खेलाडीहरूले सबै अब खेलाडी एउटै ब्रोकरको हुनसक्छ भन्ने पहिलेको जस्तो धारणा रहँदैन। अहिले के गरिराखेको छ, मजाले सबैले खेलाइराखेको छ भन्दाखेरि त्यस्तो किसिमको हामीले देख्न सक्छौँ। अलग अलग किसिमको खेलाडीहरू अलग अलग ग्रुपबाट बनेर यहाँ सेल बाई गरेको हुनसक्छ र केही यसको पनि हेर्न सकिन्छ। हजुरले वाच लिस्टमा राखिराख्नुहोला बाईका लागि कति 1529सम्म बाईका लागि भनेका छौँ। जिएफसिएललाई हेरौँ र जिएफसिएलको कुरा गर्नेछौँ। जिएफसिएल है, गुडविल फाइनान्स भन्दाखेरि यसलाई बोलिन्जर ब्यान्डलाई हटाउँ गर्नेछौँ र सपोर्टमा आएको थिएँ यो दिन बाईका लागि भनेका थिएँ। यहाँ हेर्नु होला, यो भनेको सपोर्ट एरिया, यो बाईका लागि हेर्न सकिन्छ भनेका थियौँ भन्दाखेरि यो टार्गेट भनेको यहाँनिर बढ्न खोजेको प्रयास विफल भएको। अझै फेरि यो एरियामा आएपछि यो हाम्रो टार्गेट भनेको यो एरिया है, माथि बढिहाल्छ भन्ने होइन, 984सम्म बढी गयो भने यो एरियासम्म जान सक्छ भनेको, फेरि घटेर आउँछ भने 746 र यो एरिया पनि तोडिन सक्छ भनेदेखि त्यसपछि भने 672सम्म यसले बाईका लागि पर्फेक्ट बनिराखेको छ। यहाँ हेरौँ के बनिराखेको छ आरएसआईले भन्दाखेरि के सेलको लागि इन्डिकेट गरिराखेको छ भन्दाखेरि अहिले बाईको लागि त्यति आत्तिनु पर्ने अवस्था रहेको छैन। यहाँ यति घटेर फेरि केही बढ्ने प्रयास गरेको छ, पोजिटिभ भाइब त दिएको छ, तर यो एरियामा आएर त्यसपछि बाई गर्नु केही उपयुक्त र त्योभन्दा घटिहाल्यो भनेदेखि 650सम्मको रेन्जमा बाईका लागि हेर्न सक्नुहुनेछ। ब्रोकर होल्डिङ त्यति पर्फेक्ट देखाउँदैन है, लगभग यो ब्रोकर होल्डिङ हेर्दाखेरि यो भनेको पेड ग्रुपहरूमा मात्र, पेड जुन हामीले सफ्टवेयर पेड हामीले लिन्छौँ भने त्यसपछि मात्र ब्रोकर होल्डिङ एक्ज्याक्ट देखाउँछ। यो भनेको अनुमानित मात्र रहनेछ र 42 58 80 अहिले डिस्ट्रिब्युट गरिराखेको छ, कुनले लगभग 17ले फालिराखेको छ किताहरू है। त्यसै गरेर हामीले अर्को विकलीमा हेर्दाखेरि के देखाउँछ भन्दाखेरि 80ले बाई गरिराखेको देखाइराखेको छ भन्दा यो एक्ज्याक्ट हुँदैन है, मैले त्यो पनि जानकारी गरेँ र अहिले सबैको हामीले कमेन्टहरू लिइसकेका छौँ र अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। हस्त नमस्ते, यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ।